नमस्ते आदरणीय सम्पूर्ण फेसबुकका मित्रहरू र यो फेसबुक गरिरहनुभएका सम्पूर्ण अग्रज र सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू। म अहिले यतिखेर काठमाडौँको हायत होटलमा छ। एनआरएन अमेरिका एनआरएन एनसिसीको यो आठौँ सम्मेलनको आज तेस्रो दिन। अहिले हामी भर्खरै ब्रेकफास्ट खाएर आइसिसीको सम्मेलनको तेस्रो दिन आज भर्खरै ब्रेकफास्ट खाएर अहिले हामी बाहिर छौँ र हिजो राति एनआरएन एनसिसी अमेरिकाको अध्यक्ष डाक्टर केशव पौडेलमाथि हातपात भएको समाचारहरू बाहिर आएको छ र त्यो घटना वास्तविक हो भन्ने कुरा पुष्टि भएको छ र यस सम्बन्धमा अहिले एनआरएन अमेरिकाका अध्यक्ष डाक्टर केशव पौडेल हामी सामु हुनुहुन्छ। डाक्टर साहब नमस्ते।
नमस्कार। हामी
हिजो तपाईँमाथि हातपात भएको भन्ने कुरा सुन्यो, के भएको, कसो भएको, किन भएको, त्यो अलिकति भनिदिनु भयो कसो होला?
अब तपाईँले कति सुन्नु भएको छ थाहा छैन, तर हिजो चाहिँ नि बेलुकी राति 9-10 बजीतिर हामी चाहिँ खाना खाएर फर्किरहेका थियौँ।
हजुर।
चाहिँ फर्किने क्रममा लबीमा छिर्ने क्रममा हाम्रो चाहिँ नि एकजना साथीले उहाँले चाहिँ बिना कुनै कारण, बिना चाहिँ नि वार्निङ हामी चाहिँ भित्र छिर्ने बेलामा घचेट्ने कोसिस गर्नुभयो र हामीले चाहिँ नि अब यस्तो काम नगरौँ भनेर हामी जान खोज्दा खोज्दै पनि जबरजस्ती गरेर र अलिकति अवाञ्छनीय कार्य भएको हो। तर त्यसका लागि चाहिँ नि हामीले अब यसलाई चाहिँ नि
के कारणले चाहिँ त्यसरी हातपात भएको र कसले चाहिँ गरेको तपाईँलाई?
अब कसले गर्यो, के कारणले गर्यो भन्ने कुरो तपाईँले बुझिसक्नु भएको छ। म व्यक्तिको नाम लिन चाहन्न, तर चाहिँ अब हाम्रै
हामीले खासै बुझेको छैन कारण चाहिँ, अब जस्तै कुनै न कुनै कारणले होला होइन, के कारणले रहेछन् उहाँले र कसरी?
अब उहाँले किन गर्नुभयो भन्ने कुरो मलाई थाहा छैन, किनभने उहाँले मलाई केही पनि भन्नु भएन केही कारण। र चाहिँ भित्र छिर्ने बित्तिकै तैँले के खोजेको, तैँले के खोजेको भनेर चाहिँ एकहोरो भन्नुभयो। मैले चाहिँ नि म दाइ नमस्कार, म तपाईँको यहाँ चाहिँ झगडा गर्न आएको होइन, म जान्छु भन्दा गर्दा उहाँले चाहिँ झन् घोचेर मलाई पर पुर्याउने कोसिस गर्नुभयो। र चाहिँ घचेटेपछि त्यहाँको चाहिँ सेक्युरिटी गार्ड गेटको उसले चाहिँ समाएर उहाँलाई बाहिर निकाल्यो र बाहिर निकालिसकेपछि हामी चाहिँ यता जाँदै थियौँ। फेरि साथीहरूले चाहिँ नि अब यो गर्न हुँदैन भनिराखेका बेलामा उहाँकै नजिकको अर्को चाहिँ नि अब उहाँकै मान्छे अब योगेनजीले आएर चाहिँ नि मलाई बाहिर जाउँ ल कुरा गर्नु छ भन्नुभयो। मैले जान्न भनेर भन्दाखेरि जबरजस्ती भयो र हाम्रो साथीहरूको बिचमा यस्तो किसिमको हातपात गर्ने अवाञ्छित कार्य गर्नु हुँदैन भनेर हामी चाहिँ संयम भएर बस्यौँ। हामीले खासै केही गरेका छैनौँ।
यो खास यो अमेरिकाबाट चाहिँ प्रतिनिधि चयनको विषयमा भएको उहाँहरूको आक्रोश भन्ने कुरा सुन्यो, त्यो प्रतिनिधि चयनमा चाहिँ केही गडबड भयो?
प्रतिनिधि चयनमा गडबड हुने भन्ने कुरै छैन। प्रतिनिधि चयनका लागि 9 सदस्यीय डेलिगेट्स कमिटी बनेको थियो र त्यो डेलिगेट्स कमिटीले बनाएको लिस्ट हामीले आइसिसीमा प्रस्तुत गरिदिएको हो र प्रस्तुत गरेको पछि जो मान्छेहरू आउनु भएको छैन उहाँहरूको नाम चाहिँ वेटिङको आधारमा, वेटिङको प्रिफरेन्स लिस्टको आधारमा त्यसलाई चाहिँ माथि सारिएको हो। कसैले चाहिँ अनियमितता गर्ने अथवा जबरजस्ती गर्ने काम हामीले गर्ने कुरै भएन। जो चाहिँ डेलिगेट्स कमिटीले गरेको लिस्टलाई चाहिँ त्यहाँ आइसिसीको चाहिँ निर्वाचन उसमा कमिसनमा हामीले दर्ता गरिदिएको मात्रै हो।
अनि जस्तै एनआरएन अमेरिकाको त्यत्रो मतदाताको सङ्ख्या अनुसार त 182 जनाभन्दा बढीले पाउने भन्ने जुन एउटा प्लानै भएको थियो र त्यो अनुसार सूचना पनि प्रकाशित भएको थियो, किन यति थोरै चाहिँ कसरी फेरि हामीले किन अपडेट गर्नु नसकेको हो?
होइन, अब हामीले अपडेट त गरेको गरेछौँ, वेटिङमा भएको मान्छेहरू माथि सारेकै हो। हामीले चाहिँ 181जना फर्स्ट लिस्टमा, त्यस पछाडि वेटिङमा चाहिँ नि 60जनाको लिस्ट थियो र ती सबै मान्छेहरूलाई माथि सार्दै लाने हो। कति साथीहरूले के भयो भने नजानी साथीहरूले पनि आफ्नो नाम राख्ने र चाहिँ नि त्यहाँ वेटिङमा भएका र लिस्टमा भएका मध्ये त्यो 181 भन्दा कटेपछि त्यो सिस्टमले हाम्रो नाम लिँदैन र कति साथीहरू चाहिँ अन्तिम समयसम्म आउने नआउने ठेगान भएन। अब दुई तिनजना साथीहरू त टाइम सकिएपछि आउनुभयो र मलाई डेलिगेट चाहियो भनेर भनिराख्नु भएको छ भने अब टाइम सकिएपछि आएको त अब हामीले केही गर्न सकिँदैन, किनभने आइसिसीको रजिस्ट्रेसनको नियम छ, नियमअनुसार उहाँ रजिस्ट्रेसन गर्ने टाइम हुन्छ, टाइम अनुसार गर्नु पर्यो। र 10-12जना मान्छेहरू जसले चाहिँ हामीलाई आउने कि नआउने खबरै गर्नु भएन, कनेक्सनै हुन सकेन। दुई चारजना साथीहरू जो आउन्न भनेर हामीसँग कम्युनिकेसनमा आउनु भएको थियो त्यो नाममा चाहिँ हामीले वेटिङबाट रिप्लेस गरेको हो र अहिले चाहिँ नि लगभग 18-19 जनाको चाहिँ नि नाम परेको, तर ती साथीहरू नआएको अवस्था छ। तीमध्ये 5-6 जना चाहिँ अहिले यहीँ नै हुनुहुन्छ, उहाँहरू चाहिँ ढिलो आइपुग्नुभयो।
र चाहिँ अरू 10-11 जना
अमेरिकाबाट हामीले यसपालि कतिजनाले चाहिँ प्रतिनिधिको रूपमा भाग लिनु पाएको छ यसपालि?
181 जना र त्यस पछाडि 10 जना चाहिँ आइसिसी गरेर 191 जना हो। र त्यसमा चाहिँ नि लगभग 160 जना चाहिँ रजिस्टर भएको छ जनरल क्याटेगोरीबाट र आइसिसीका अरू चाहिँ नि 8-9 जना गरेर लगभग हाम्रो चाहिँ नि 165 167 जस्तो हाम्रो चाहिँ नि हुन्छ।
प्रसङ्ग फेरि पहिलाकै हातमुख भइसकेपछि तपाईँले आइसिसीलाई के उजुरी पनि हालेको भन्ने कुरा सुन्दै।
होइन, हामीले उजुरी हालेको होइन, तर हामीले चाहिँ आइसिसीका पदाधिकारीहरूसँग उहाँहरू सोध्न आउनुभयो के भयो भनेर, अनि हामीले घटनाको यथास्थिति बताइदियौँ र उहाँहरूले मिटिङ राख्नुभयो। मिटिङमा पनि हामीले चाहिँ के भएको हो त भन्ने कुरालाई चाहिँ नि प्रकाश मात्रै पारिदिएको हो। त्यस पछाडि उहाँहरूले मिटिङमा डिसिसन गर्नुभयो।
कस्तो डिसिसन भएको छ मिटिङमा?
अनि उहाँहरूले चाहिँ स्पष्टीकरण सोध्ने जो घटनामा संलग्न साथीहरू हुनुहुन्थ्यो उहाँहरूलाई स्पष्टीकरण सोध्ने किन यस्तो भएको, के कारणले भएको हो भनेर भन्नुभएको छ। अब त्यसको चाहिँ कुरा बाहिर निस्किएला नि आइसिसीबाट।
जस्तै यसपालिको म पहिलोपल्ट एनआरएन आइसिसीको सम्मेलनमा भाग लिएको हो र धेरै कुरा अव्यवस्थित लाग्यो। जस्तै मेम्बरसिप हामीले जसरी विदेशबाटै फारम भरेर सबै अनलाइनमा पठाइसकेर पैसै पठाइसकेपछि यहाँ यत्तिकै लाइन लागेर नेपालीहरू धेरै, अब हाम्रो मान्छेहरू धेरै दुःख भोग्नु पऱ्यो। जस्तै घन्टौँ घन्टौँ लाइनमा लाइन लाग्नु पऱ्यो, सँगसँगै पासपोर्टको फोटोकपी, ग्रिन कार्डको फोटोकपी, त्यसरी चाहिँ अनि फिङ्गरप्रिन्ट गर्नु पर्यो। यस्तो किन यो यस्तो एउटा चाहिँ झन्झटिलो काम किन गर्नु परेको होला? यसमा तपाईँहरूले केही कुनै कुरा उठाउनु भएको छैन?
होइन, हामीले उठाएका छौँ। यसपटकको व्यवस्थापन सधैँ अरू पटकका भन्दा अलि अव्यवस्थित थियो र यो चाहिँ नि यसलाई चाहिँ नि अहिले हामीले बुझेअनुसार आइसिसीले चाहिँ नि एमआइएस सिस्टममा सबै संसारभरिका मेम्बरहरू माइग्रेट गरेको भनेर उहाँहरूले भन्नुभएको छ र हामीले देखाएका पनि छौँ। र त्यो गर्दा गर्दै आवश्यक तयारी चाहिँ नपुगेको अथवा व्यवस्थापन चाहिँ चुस्त नभएको भनेर धेरै मान्छेहरूले भन्नुभयो र मलाई पनि त्यस्तै लागेको छ। र यस्तो कार्यक्रमहरू गर्दाखेरि रजिस्ट्रेसनको जिम्मा चाहिँ प्रोफेसनल कम्पनीहरूलाई दिनुपर्छ। सानातिना फाटफुट चाहिँ नि सानो र क्यापासिटी नभएका चाहिँ नि एजेन्सीहरूलाई अथवा अर्गनाइजेसनलाई दियो भने अथवा आफैले गर्न खोज्यौँ भने अव्यवस्थित हुन्छ। त्यो भएको हुनाले यस्तोमा चाहिँ प्रोफेसनल नै लगाएर टाइममा चाहिँ नि लिस्ट पेस गरेर र लिस्ट पेस गर्दाखेरि पनि अहिलेकै सिस्टममा चाहिँ उहाँहरूले एनसिसी प्रेसिडेन्टहरूलाई नै लिस्ट आफ्नो आफ्नो देशबाटै पेस गर्न सक्ने वातावरण बनाउनु भएको थियो, तर त्यो इम्प्लिमेन्ट हुन सकेन। अब कसले चाहिँ नि कसका कमजोरीले गर्दाखेरि इम्प्लिमेन्ट हुन सकेन म भन्न सक्दिनँ, तर डेट दिइयो, डेट बढाइयो र ती समयमा पनि मान्छेहरूले चाहिँ अनलाइन गर्न नसकेर पेपरबाट पठाउने अथवा इमेलबाट पठाउने र इमेलमा पठाएका इमेल पनि यहाँको चाहिँ नि म्यानेजमेन्टको सिस्टमले चाहिँ नि कति इमेलहरू मिस भएको, हेर्न नभएको र कम्युनिकेसनमा प्रब्लम परेको र चाहिँ त्यो म्यानेजमेन्ट गर्ने ठाउँमा पनि जम्मा एकजनाले अल इन अल भएर अलिकति रेस्पोन्सिबिलिटी डेलिगेट नभएको र चाहिँ आफ्नो टिमलाई चाहिँ चुस्त पार्न नसकेको जस्तो किसिमको धेरै अलिकति म्यानेजमेन्टका कठिनाइहरू देखिएका छन् र ती कठिनाइहरूले गर्दाखेरि पनि यो अहिले समस्या परेको भन्ने मलाई लाग्छ।
Thank you so much.
Thank you Ang Tsheringji.
हजुर।